You are watching Bodhi HD, lights, camera and satisfaction.
नमस्ते अनि हार्दिक स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ बोधी एचडी। बोधी एचडीमा छु म स्नेहा र आज हाम्रो साथमा हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीकी ब्युटिफुल एक्ट्रेस निता ढुङ्गाना। आउँ उहाँलाई स्वागत गरौँ। स्वागत छ दी बोधी एचडीमा।
Thank you.
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
अघि बिरामी भएको जस्तो हल्ला सुनेको थिएँ।
अलिअलि बिरामी, पेटको गडबडी छ, डाइरिया भइरहेछ होइन, बोलाइहालेँ इन्टरभ्यू दिनलाई, तर पनि अहिले ठिक छु, फाइन।
न्यु इयर भर्खरै सकियो, कसरी मनाउनु भयो न्यु इयर?
न्यु इयर रमाइलो तरिकाले मनाइयो, साथीहरूसँग बसेर रमाइयो, फ्यामिलीसँग बसेर रमाइयो। त्यही हो, अब नयाँ वर्ष नयाँ जोस जाँगर लिएर अगाडि बढ्दैछु। मेबी यो वर्ष 2076 चाहिँ मेरो लागि राम्रै होला।
नयाँ वर्षमा मान्छे नयाँ सुरुवात गर्छन्, केही नयाँ बाचा गर्छन् होइन। म आजदेखि यो त्याग्छु, चाहे म यो आजदेखि म यो लिन्छु, यो बानी हटाउँछु गर्छन्। हजुरले के गर्नुभयो नयाँ?
यस्तो भयो, म कलाकार परेँ होइन, राम्रो कुरा पनि ममा चाहिन्छ, नराम्रो कुरा पनि ममा चाहिन्छ। त्यो कारणले गर्दा मैले कुनै प्रमिस गरेको छैन कि म केही चिज छोड्छु या केही गर्छु भन्ने कुरा। जसरी अघिल्लो के अरे वर्ष जे जे मेरो लाइफमा म जस्तो ह्याबिटको मान्छे हो त्यही अनुसारले अगाडि बढ्ने हो। तर कुनै पनि मैले त्यस्तो प्रमिस गरेको छैन कि म यो छोड्छु, म यो गर्छु, त्यो गर्छु। होप सो राम्रै होस्, गएको वर्षभन्दा यो वर्ष राम्रो होस् भन्ने मात्र सोच छ।
हाल हजुरको व्यस्तता केमा छ, कतातिर हुनुहुन्छ दी?
अहिले हाल व्यस्तता भनेको अब साइनो अस्ति भर्खर सुटिङ सकिएर पोस्ट प्रोडक्सनमा काम भएर अब रिलिजको क्रममा छ होइन, त्यसको पब्लिसिटीको लागि पनि हिँड्नुपर्छ। र साथसाथै अब मेरो अर्को एउटा मुभी पनि छ, उता लन्डन जानुपर्ने, त्यहाँ पनि जानु छ, यसको पब्लिसिटी सकाएर। साथसाथै रातो टिका निधारमा कन्टिन्यू फिल्महरू छ।
रातो टिका निधारमाको सुटिङ कहिलेदेखि छ?
सुटिङ मेबी यही 25-26 गतेदेखि हुने कुरा छ, फिक्स भइसकेको छैन यो डेटमा हुन्छ भन्ने चाहिँ।
अब हामी बिचमा सानो गेम खेल्छौँ, फेरि हामी कुराकानीलाई अगाडि बढाउने नै छौँ। यो इन्डस्ट्रीमा आउनुभन्दा पहिलेको हजुरको सोच,
अब इन्डस्ट्रीमा सानैदेखि आयो, चाइल्ड आर्टिस्टदेखि होइन, त्यो कारणले गर्दाखेरि एउटा कलाकारै बन्छु भन्ने थियो, बने, त्यही नै थियो मेरो सोच, त्योभन्दा अगाडि केही पनि थिएन।
हजुरलाई आफ्नो बानी आफैलाई आफै मनपर्ने एउटा बानी, आफूलाई आफैले मनपर्ने कि अब हजुरलाई हजुरकै
जे हो फ्याक्ट त्यही बोल्छु, बनाउन आउँदैन कुराहरू।
साइनो मुभीमा मिरुनाजीसँग स्क्रिन सेयर गर्नुभएको छ, उहाँको एउटा राम्रो बानी भनिदिनु अनि एउटा नराम्रो बानी।
She is very sweet girl होइन, तर राम्रो छ उसको सबै चिज बानी राम्रो छ, नराम्रो त कुनै पनि छैन। तर अलिकति आफू चाहिँ हुन्छ नि त्यो के भन्छ वेटमा पनि बस्नुपर्छ जस्तो लाग्छ। जस्तो ऊ ज्ञानी छ कि इजी छ, यो गर भने नि हस् भन्ने, त्यो गर भन्ने हस् गर्ने, त्यस्तो कारणले कतिपय मान्छेहरूले हेपिरहेको म महसुस हुन्छ कि देखिरहन्छु कि जे चिज पनि ओके ल, जे कुरा पनि हेल्प गरिदिँदाखेरि, अनि त्यो कुरा चाहिँ मैले सम्झाउँछु उसलाई, धेरै चाहिँ ज्ञानी चाहिँ नबन भन्ने हुन्छ, धेरै ज्ञानी छ ऊ।
हजुरको celebrity crush?
Celebrity crush Prashant Tamrakar,
हजुरको विचारमा अनमोल केसी ह्यान्डसम कि ट्यालेन्ट?
ह्यान्डसम।
नेपाली फिल्म इन्डस्ट्रीको सुपरस्टार हजुरलाई चाहिँ को लाग्छ?
राजेश हमाल।
कोसँग स्क्रिन सेयर गर्न मन छ?
सो मैले नगरेको सौगात मल्लसँग गरेको छैन, सौगातसँग गर्न मन छ।
आफ्नो आइडल कसलाई मान्नुहुन्छ?
मिथिला शर्मा।
नेपाली फिल्म इन्डस्ट्रीको मनपर्ने रियल कपाल
रियल वर्षा संजोग।
के चाहिँ मनपर्छ उहाँहरूको अलिकति?
क्या बबालको जोडी छ, सबै कुरा मिल्छ। एउटा परपर परपर पर बोलिरहन्छ, अर्को बोल्दै बोल्दैन होइन। त्यो भयो भने रिलेसन पनि लङ लास्टिङ जान्छ जस्तो लाग्छ कि मलाई। जस्तो बुझेको छ वर्षाले संजोगलाई राम्रोसँग बुझाएको छ, संजोगले वर्षालाई राम्रोसँग बुझाएको छ, एकअर्काको ह्याबिट टोटली थाहा छ। त्यो कारणले उनीहरूको रिलेसन लङ लास्टिङ जान्छ र मन पनि पर्छ, पर्दामा हेर्दा पनि राम्रो लाग्छ र सोबर पनि छन् उनीहरू दुवैजना।
को हिरो हजुरलाई एकदम मनपर्छ अहिलेको, को ह्यान्डसम लाग्छ?
अहिले भर्खर आइरहेको हाम्रो धीरज इन्टु बिन्टु लन्डनमा धीरज होइन, अहिले उहाँ एकदम ह्यान्डसम लाग्छ मलाई, राम्रो लाग्छ।
हजुर, धीरज। हजुर हजुर। Describe a Bhuwan Thapa Chand.
Bhuwan Thapa Chand भनौँ न पहिलो नायिका नेपालको, र नेपाली हिरोइन विशेष गरी नायिकाहरूलाई गाइड गर्ने हुन्छ नि, एउटा गाइडरको रूपमा म उहाँलाई चिन्छु।
अहिलेसम्म हजुरले यति धेरै फिल्म, यति धेरै म्युजिक भिडियो गर्नुभयो होइन, त्यसमध्ये अहिलेसम्म मन नपर्ने कोहीसँग गर्नुभएको छ? लाइक मन नपर्ने सेलिब्रेटीसँग पनि अब कथाले मागेर या केमिस्ट्री मिलेर कोहीसँग गर्नुभएको छ?
केमिस्ट्री मनपर्ने मन नपर्ने
हजुर, मन नपर्ने। हजुर,
गरेको छु, तर नाम लिन्न
भन्न मिल्दैन।
नाम लिँदिनँ होइन। गरेको छु। सबै मान्छे आफ्नो लागि राम्रो हुन्छ भन्ने छैन होइन, तर कतिपय कुराहरू कामले गर्दा प्रोफेसनल नै हामीले यस्तो छ कि कतिपय मान्छे मन नपर्दा नपर्दै पनि उसँग काम गर्नुपर्छ, हाम्रो बाध्यता हो त्यो। गरेको छु मैले। शिल्पा मास्केलाई।
जसिता गुरुङ, म नाम भन्दै जान्छु हजुर।
जसिता सेम सेम लाइक अब जे होस् अबको जेनेरेसनमा यो 4-5 जना हिरोइनहरू आउनु भएको छ, त्यसमा जसिता पनि पर्छ होइन, सबैले मन पराएको नायिका हो। मेबी फ्युचर छ उहाँको पनि धेरै यो इन्डस्ट्रीमा।
स्वस्तिमा खड्का,
उहाँ त इस्टाब्लिस भइसक्नु भएको छ, भट्टाभट हिट मुभीहरू गरिराख्नु भएको छ।
हजुरले उहाँसँग स्क्रिन सेयर गर्नुभएको छैन।
स्क्रिन सेयर गरेको छैन मैले।
निरुता सिंह,
निरुता सिंह अहिले पनि जल्दो बल्दो नै हुनुहुन्छ नायिका होइन, दाल भात तरकारीमा त्यसरी नै डान्स गर्नुभएको छ, त्यसरी नै एक्टिङ गर्नुभएको छ र योभन्दा अगाडि मैले उहाँको छोरी बनेर पनि काम गरिसकेको छु। पहिलाको सुपरस्टार नायिका भन्न रुचाउँछु म निरुता सिंहलाई चाहिँ।
म हजुरलाई 3 जनाको नाम भन्छु होइन, नेपाली फिल्म इन्डस्ट्रीकै 3 जनाको नाम भन्छु, हजुरले चाहिँ हस्बेन्ड होइन, बेस्ट फ्रेन्ड, बोयफ्रेन्ड अब छुट्याउनु पर्ने हुन्छ।
तिनजनाको?
हजुर, अनमोल केसी, प्रदीप खड्का, धीरज मगर।
ओके। अनमोल केसी, धीरज मगर अनि प्रदीप खड्का।
प्रदीप खड्का,
श्रीमान त खोइ चिन्टै हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन।
एउटा भनिदिनु, एउटै भन्नुपर्छ।
हस्बेन्डको लागि मेबी प्रदीप खड्का होइन, boyfriend Dhiraj,
Boyfriend, best friend.
अनमोल भाइ हो त्यो भन्न मिलेन, भाइ हो नि त, मैले पहिल्यैदेखि भाइ भनिरहेको, त्यस कारणले फ्रेन्डमै राखौँ।
स्मोक कि वाइन? स्मोकी कि वाइन?
वाइन।
फेसबुक कि इन्स्टा?
म चाहिँ फेरि इन्स्टा त्यति चलाउँदिनँ, पहिल्यैदेखि फेसबुक।
साम्राज्ञी कि मिरुना मगर?
मिरुना।
हजुरको जेठ 10 गतेबाट रिलिज तयारीमा रहेको चलचित्र साइनोको बारेमा केही भनिदिनु।
अब साइनो एउटा कमर्सियल मुभी हो, रिलेसन सम्बन्धित छ र हाम्रो अब भुवन चन्द दिजूले निर्माण गर्नुभएको चलचित्र, अब रमेशजीले डाइरेक्सन गर्नुभएको र हामीले काम गर्ने, राम्रो काम गर्ने कोसिस गरेको छौँ। केही भास्ट डिफ्रेन्ट त भन्दिनँ, तर केही नयाँ छ चलचित्रमा, आशा छ दर्शकलाई मनपर्छ। जेठ 10 गते रिलिज हुँदैछ, प्लिज सपोर्ट गरिदिनु, माया गरिदिनु र यो फिल्म हेरिदिनु भन्न चाहन्छु।
चलचित्र साइनोको सुटिङको पल सम्झौँ न है एकछिन। सुटिङ गर्दा कस्तो रमाइलो भएको थियो?
चलचित्र साइनोको सुटिङमा रमाइलो भएको थियो, किनभने अब हामी आर्टिस्टहरू धेरै थियौँ, फेरि एकदमै मिल्ने होइन। अब कतिपय फिल्ममा चाहिँ के हुन्छ भने झगडा पर्छ, के हुन्छ, इगो प्रब्लमहरू हुन्छ, एउटा दुईवटा हिरो एउटा हिरोइन या अब कलाकार धेरै भयो भने एक किसिमको इगो प्रब्लम मैले धेरै देख्छु, तर हाम्रो फिल्ममा चाहिँ त्यस्तो भएन, एकअर्कालाई सपोर्ट गर्ने, माया गर्ने नै भयो होइन।
हजुर हजुर,
मिरुना पनि त्यहाँदेखिबाट मेरो एकदम बेस्टी पनि बन्यो र साथसाथै अब राज होइन, अनि हाम्रो अर्को हाम्रो पत्रकार बनेर खेल्नु भएको छ राजेन्द्र राजा, उहाँ एकदमै रमाइलो तरिकाले हामीले काम सकायौँ, जिस्किन्थ्यौँ, हाँस्थ्यौँ, बोल्थ्यौँ, अनि यसो कुरा काटे जस्तो गर्थ्यौँ अरूको बिचमा होइन। धेरै जस्तो हिरो सोझो छ, हिरोलाई धेरै उडाउँथ्यौँ हामीले, धेरै एकदमै रमाइलो तरिकाले सक्यौँ फिल्म चाहिँ।
कुरा काट्दा चाहिँ कसको कुरा काट्नुभयो?
हामी युनिटभित्रै थाहा हुन्थ्यो फेरि, जस्तो मैले तिम्रो कुरा काटिरहेको छु भने मैले अर्को बहिनीसँग मैले कुरा काटिरहेको छु, तिमीलाई थाहा हुने गरी कुरा काट्ने के, त्यो भनेको एक किसिमको त्यो रिसाओस् होइन, त्यो त्यत्तिकै जिस्किनको लागि गरेको चिजहरू हो त्यो।
हजुर,
हामी फिल्डभन्दा बाहिर कसैको पनि कुरा काट्दैनौँ, फेरि कुरा काट्छौँ थाहा पाएरै काट्छौँ फेरि।
चलचित्र साइनोको गीत सुट गर्दाखेरि हजुरलाई गाह्रो भएको थियो अलिअलि कालिन्चोक जाँदाखेरि भन्ने सुनेको थिएँ, त्यसको बारेमा अलिकति भनिदिनुहोस्।
कस्तो त्यो त बिरामी भएको थिएँ, ढलेको थिएँ, बेहोसै भएको थिएँ म, दुईचोटि त म बेहोस नै भएँ होइन। म त यो मेरो दोस्रो जुनी जस्तो लाग्छ, किनभने लगभग आज 10-12 दिन अगाडि नै होला, मेबी धेरै टाइम पनि भएको छैन। कालिन्चोक सुटिङको लागि गएको थियौँ, कतिचोटि गयो तर हिउँ पर्दाखेरि गएको थियौँ होइन, तर ठ्याक्क हामी पुग्दाखेरि चाहिँ हिउँ भर्खर पग्लिसकेको रहेछ कि, त्यसको चिसोले फेरि डाइरेक्ट मुटुमा हान्दो रहेछ होइन। एक त फेरि हाई अल्टिच्युडको प्रब्लम, अनि त्यो प्रब्लम भएको कारणले र चिसोले मुटुमा हानेको कारणले म त फेन्ट ठाउँको ठाउँ, जुन ठाउँमा चाहिँ प्रियङ्का नि फेन्ट भयो भने सुनेको होइन, अनु पनि फेन्ट भएको भने म पनि त्यही फेन्ट भएँ कि।
हजुर,
अब कति ठाउँमा हामी त जान्छौँ नि त, हाम्रो शरीरले त एडजस्ट गर्छ नि त सबै वेदरदेखि लिएर हरेक चिज होइन, बानी थियो हामीलाई।
हजुर
तर त्यहाँ पुगेपछि मलाई एकदमै गाह्रो भयो, म फेन्ट भएँ दुईचोटि, त्यो 3 किलोमिटर त माथिबाट बोकेर सास बन्द भएर बोकेर तल गाडीसम्म ल्याइयो होइन। बाटो त्यस्तै थियो, राम्रो थिएन, एकदमै गाह्रो गरी हामीले आधी सुटिङ त्यहाँ सकायौँ, मेबी 75% गानाको सुटिङ त्यहाँ सकायौँ।
हजुर।
अनि त्यहाँ काम गर्ने माहौल नमिलेर गाह्रो भएर फेरि पानीले पनि एकदमै डिस्टर्ब गरेर म पनि बिरामी भएर अनि फेरि काठमाडौँ आएर 25% गीत सकायौँ हामीले यहाँ आएर। धेरै गाह्रो भएको थियो।
गीत चाहिँ पुरै वहीँ सकाउनु पर्ने हो हजुरलाई गाह्रो भएर काठमाडौँमा।
वहीँ सकाउनु पर्ने हो, तर मेरै कारणले मलाई नै गाह्रो भएको कारणले गर्दाखेरि अनि फेरि काठमाडौँ आएर फिनिस गरेँ।
अब हजुर अब आउँदो अपकमिङ मुभी के अरे रातो टिका निधारमा अनुबन्धित हुनुभएको छ, सुटिङ कहिलेदेखि छ यसको?
सुटिङ त्यही 25-26 गतेदेखि स्टार्ट यही वैशाखको भन्नुहुन्थ्यो, तर अझै कन्फर्म छैन। भर्खरै अशोक अङ्कलले फोन गर्नुभयो मलाई, भोलि अफिसमा गएर सबै कुरा क्लियर हुन्छ कहिले के भन्ने कुरा।
हजुर। यो कलाकारको पारिश्रमिकको बारेमा कन्ट्रोभर्सीहरू आइरहेछ, यसमा के भन्नुहुन्छ हजुर?
वाइ यो अन्नेसेसरी कुराहरू के, त्यो चाहिने कुरा नै होइन। दर्शकलाई चाहिँ कसले काम कति गर्यो, कस्तो फिल्म बनेको छ भन्ने चासो हुन्छ कि कसले कति पारिश्रमिक लियो या कसले कति लिन्छ त्यो मतलबको दर्शकको कुरा होइन जस्तो लाग्छ। र यसलाई फिजाउनु पर्ने
दर्शकले भन्दा पनि यो है आफ्नो इन्डस्ट्रीभित्रैबाट निस्किरहेछ यो कुराहरू।
त्यही त। अब कलाकारले बोलिदिन्छ ल म 25 लाख लिन्छु भनेर मैले भनिदिएँ भने तपाईँले त्यही अनुसार लेखिदिनुहुन्छ होइन र, युट्युबमा त्यसरी जान्छ। अनि दर्शकले हेर्दाखेरि त्यो कमेन्ट हेर्नु न एकचोटि तल, जुन जुन चिज चाहिँ यो हावादारी कुराहरू फैलिरहेको छ त्यसको कमेन्ट हेर्नु एकचोटि, दर्शकले त्यो चिजलाई मन पराएको छ कि छैन होइन। त्यो कारणले दर्शकलाई इन्ट्रेस्ट भएको कुरै होइन त्यो, उहाँहरूलाई भन्नु र अन्नेसेसरी यो हल्ला फैलाउनु पनि मलाई स्वाभाविक लाग्दैन। मैले एकचोटि त्यो के अरे चलचित्रकर्मीहरू, पत्रकारहरूको के अरे सङ्घको सबैजना मिलेर एकचोटि त्यहाँ मिटिङ भएको मैले देखाएको थिएँ, एउटा प्रोग्राम जस्तो थियो। त्यसमा प्रदीप कुमार उदय दाईले बोल्नु भएको थियो कि जसको फिल्मले चाहिँ के अरे राम्रोसँग लगानी उठाएको छैन त्यही कलाकारको चाहिँ अहिले हाई बजेट छ भनेर भन्नुभएको थियो। त्यो कुरा मलाई एकदमै चित्त बुझेको थियो कि, किनभने अहिलेको स्टारहरू हुनुहुन्छ, फ्यान फलोवर्स धेरै हुनुहुन्छ सबै कलाकारको होइन, तर उहाँहरूको फिल्म पनि चल्छ नचल्ने, तर धेरै बजेटको फिल्म निर्माण गरेको हुन्छ र त्यो बजेट निकाल्नलाई धेरै गाह्रो छ नेपालमा होइन।
हजुर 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 हजुर
मान्छेले हेर्दाखेरि चलेको देखिन्छ, प्याक प्याक मान्छेहरू देखिन्छ, दर्शक देखिन्छ, तर प्रोड्युसरको हातमा कति पैसा आउँछ र? इन्डस्ट्री त हामीले बुझेको छौँ नि त, भित्री कुरा त हामीलाई थाहा छ नि त। तर यो किसिमको वाहियात हल्लाहरूले गर्दाखेरि चाहिँ बाहिर कुनै नयाँ प्रोड्युसर म फिल्म बनाउँछु भनेर आउनेले चाहिँ धेरै आश गरेर आएको हुन्छ र धेरै त्यो होइन आश मरेर बाहिर निस्केको हुन्छ कि एउटा बाहेक दुइटा फिल्मै बनाउँदैन त्यस्तो मान्छेहरूले। त्यसैले हावादारी फैलाएर कसैलाई अन्धविश्वास तरिकाले त्यो जबरजस्ती विश्वास गर्न नलगाउँ होइन, बरु थोरै बजेटमा राम्रै बजेटमा फिल्म गरौँ, कलाकारहरूले पनि ठिकै मागौँ जस्तो लाग्छ मलाई, चाहिने भन्दा बढी नमागौँ जस्तो लाग्छ।
हजुर।
पहिला त मेन कुरा भनेको हाम्रो इन्डस्ट्री जोगाउँ, इन्डस्ट्री जोग्यो भने हामी जोग्छौँ। अहिले यो इन्डस्ट्री जोग्ने यो माहौल होइन, यो जस्तो पारिश्रमिकको कुरा आउँछ, फिल्मले यति करोड ग्रस गर्यो, यो गर्यो त्यो गर्यो, मेरो फिल्म यतिमा बन्यो, त्यो हल्लाले फिल्म इन्डस्ट्री बस्दैन क्या। बस्ने हो भने हामी आफैमा मिलेर समझदारीमा काम गर्दा राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
हजुरले बिचमा हल्ला हल्ला भन्दा भन्दै मलाई एउटा हल्लाको कुरो याद आयो। हजुर पनि टिकटक युजर हुनुहुन्छ होइन? वर्षा शिवाकोटीजीले एउटा स्ट्याटस लेख्नु भएको थियो, कतिको अपडेट हुनुहुन्छ त्यो स्ट्याटस पढ्नु भएको थियो हजुरले?
मैले पढाएको छैन, के लेखेको?
त्यही टिकटकको बारेमा, यो टिकटक युज गरेर यो कलाकारहरूको ऊ घट्यो टाइपको कुरो गर्नुभएको थियो कि।
कलाकारहरूको हो, त्यो सही कुरा हो, म आफै युज गर्छु होइन, त्यो सही कुरा हो। अब किनभने कहिलेकाहीँ थाहा हुन्छ, के अरे सिगरेटको पछाडि लेख्या हुन्छ कि त्यो धुम्रपान गर्न स्वास्थ्यको लागि हानिकारक छ होइन, ड्रिङ्क्समा पनि त्यही लेखा हुन्छ, तर पनि हामीले खाइरहेको हुन्छौँ होइन। तर त्यही एउटा टिकटक पनि गर्नु हुँदैन, त्यो धेरै गर्दाखेरि बेफाइदा हुन्छ। र जस्तो हलमा गएर हेर्ने दर्शकहरूले टिकटकमा इजिली हेर्न पायो भन्ने हिसाबले त्यो सोच पनि आउँछ, त्यो मैले गलत गरेर हो, मैले टिकटक बनाउँछु आफ्नो रहरको लागि बनाउँछु, कहिलेकाहीँ के गर्छु, त्यो गलत सोचाइ हो। तर वर्षाले भनेको कुरा सही हो, किनभने जसरी पहिला जुन स्ट्रगल गरेर आर्टिस्ट एउटा हिरोइन होइन एउटा कलाकार बन्न गाह्रो थियो नि त, स्ट्रगल गरेर हामी आएको हो नि त, धेरै पापड बेलेको छ यो फिल्डमा। तर अहिले चाहिँ टिकटकबाट नै आर्टिस्ट छान्न थालिएको छ, कुनै त्यहाँ हुन्छ नि हार्डवर्कै छैन कि स्ट्रगल नै छैन, त्यो कारणले सजिलै आर्टिस्टहरू आइराख्नु भएको छ। त्यो भएर पनि भनेको होला सायद, म पनि त्यो कुरामा अग्री छु।
अब टिकटकबाटै ट्विन्स गर्ल भनौँ न, अरू अरू कतिले म्युजिक भिडियोहरू खेलिरहेछ, हिट पनि भइरहेछ, यसमा के भन्नुहुन्छ?
अब अब यसमा यस्तो हो, अब ट्यालेन्टेडै हो भने आउँदा राम्रो, इन्डस्ट्रीमा नयाँ कलाकारलाई हामी पनि स्वागत गर्छौँ होइन। तर टिकटकले मात्र सबै कुरा प्रुफ गर्दैन कि यो राम्रो कलाकार हो भनेर होइन, किनभने हामी त अरूको भोइसमा हामीले डब गर्ने हो त्यसमा होइन, अरूको डबमा हामीले एक्टिभिटिज गर्ने हो भनेपछि कतिपय कुरा भोइसले पनि निर्वाह गर्छ कि। फिल्म खेल्दैछु मैले गानामा मात्र नाचेर हुँदैन, मेरो भोइस क्वालिटी राम्रो हुनु पऱ्यो, मैले एक्टिङ गर्न सक्नु पऱ्यो, डाइलेक्ट डेलिभरी राम्रो हुनु पऱ्यो कि। त्यो कारणले गर्दाखेरि टिकटकमा जजमेन्ट गरेर कलाकार लिनु चाहिँ मलाई बेवकुफी नै लाग्छ। तर जसरी म्युजिक भिडियो हो भने चाहिँ ओके, जस्तो म्युजिक भिडियो नै देख्छौँ नि हामीले टिकटकमा त एक्सप्रेसनसहित यताउता सबै ठिक छ भने त्यसको लागि चाहिँ ओके। र उहाँ ट्विन्सहरू आउनु भएको छ, मैले प्रमोदजीको भर्खरै एउटा गाना पनि हेरेको थिएँ, एकदमै राम्रो छ। मेबी म्युजिक अब त्यो जसरी म्युजिक टिकटकमा उहाँहरूले जसरी अभिनय गर्नुहुन्थ्यो त्यसरी नै त्यो म्युजिक भिडियोमा नि गर्नुभएको छ। अब मेबी एक्टिङ पनि राम्रो गर्नुहुन्छ होला, भोलि फिल्ममा पनि आउनुहुन्छ होला, त्यो राम्रै कुरा हो।
अन्त्यमा दर्शकलाई के भन्नुहुन्छ?
अब अन्त्यमा के भन्नु, अब साइनो फिल्म रिलिजकै क्रममा छ होइन अब अगाडि, र साथसाथै अहिले मेरो कड्के कमालके भन्ने हिन्दी फिल्मको नि अहिले ट्रेलर रिलिज भएको छ युट्युबमा, साथ दिइरहनु भएको छ धेरै नेपाली, त्यो त हिन्दी फिल्म हो तर नेपाली मेरो दर्शकहरूले राम्रो कमेन्ट गरिदिनु भएको छ, त्यसको लागि नै आभार व्यक्त गर्छु। र साथसाथै अब रातो टिका गर्दैछु, अब साइनो जेठ 10 गतेदेखि रिलिज हुँदैछ, तपाईँको सपोर्ट मायाको आवश्यकता छ, माया गरेर राख्नु र नेपाली फिल्मलाई मन पराइदिनु भन्न चाहन्छु। Thank you so much.